नेतासँगको अन्तर्क्रिया कार्यक्रममा यहाँलाई स्वागत गर्दै सत्य संसार टेलिभिजन अगाडि बसिराख्नु भएको तमाम दर्शकलाई म कार्यक्रममा पुनः फेरि स्वागत गर्दै आज हामीसँग हुनुहुन्छ भोक्राहा नरसिंह गाउँपालिकाका प्रत्याशी नेपाली काङ्ग्रेसबाट अजमलजी। उहाँसँग हामीले गाउँपालिकाको विकासको बारेमा र गत वर्षको नेपाली काङ्ग्रेसमा भए पनि दुईटा उम्मेदवार आफ्नै पार्टीको नेपाली काङ्ग्रेसमा आबद्ध रहेर पनि एउटा स्वतन्त्रबाट र एउटा पार्टीको टिकटबाट चुनाव लडेको थियो र दुइटैको झन्डै झन्डै मत जोड्दाखेरि निर्वाचित अध्यक्षभन्दा धेरै मत ल्याएको अवस्था देखिएको थियो, तर पनि हार बेहोर्नु पर्यो। भोक्राहा नरसिंह गाउँपालिकामा नेपाली काङ्ग्रेसको बाहुल्य क्षेत्र भए पनि हार बेहोर्नु परेको अवस्था थियो र अहिले तत्काल भोक्राहा नरसिंह गाउँपालिकामा नेपाली काङ्ग्रेसमा भएको विवाद र यसै सन्दर्भमा उहाँले यस अगाडि गरिराख्नु भएको विकास र जनता कतिको सन्तुष्ट छन् त, यही विषय सेरोफेरोमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। अजमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले नेपाली काङ्ग्रेसमा लागेर जिल्लावासी गाउँवासीका लागि के के गर्नुभएको छ?
सर्वप्रथम तपाईँ जुन इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यस तपाईँलाई, तपाईँको मिडियालाई मेरो तर्फबाट, भोक्रावासी तर्फबाट तपाईँलाई धन्यवाद। अब यहाँसम्म प्रश्न छ, मैले नेपाली कङ्ग्रेसमा लागेर जिल्लावासी र भोक्रावासीको लागि के गरेँ भनेर, त्यो अलिकति ब्याकमा जानुपर्छ। मैले जुन फ्यामिलीबाट, जुन परिवारबाट, जुन व्यक्तित्वको म सन्तान हुँ, उहाँले कङ्ग्रेसमा लागेपछि समाजकै परिवर्तनको लागि उहाँ लाग्नुभएको थियो। जतिखेर यो देशमा छुवाछुत, उच निच हैन जुन प्रथा थियो, जुन उहाँ महामानव बीपीसँगको उहाँको सिद्धान्तबाट प्रेरित भएर उहाँ लाग्नुभयो र उहाँ बाहुन फ्यामिलीमा भएर पनि मुस्लिम फ्यामिलीको व्यक्तिलाई लिएर एकैसाथ खाना खुवाउनु भयो। त्यसबाट प्रेरित भएर उहाँले नेपाली कङ्ग्रेसमा लाग्नुभयो। ममा पनि त्यही ब्लड छ, म पनि उहाँकै सन्तान हो, म पनि ब्लडै काङ्ग्रेस भएर म त्यही कुरो जुन पछिल्लो समयमा नेपाली कङ्ग्रेस र नेपाली समाजमा जुन एउटा समाजमा विकृति आएको थियो, छ, अहिले पनि छ धेरै, जुन एक जातिवाद हैन, धार्मिक र उच निच पढे लेखेको जुन कुरो थियो, त्यसैलाई निरन्तरता, त्यही समाजको निरन्तरता दिनलाई उहाँको बीपी र डाक्टर खलिलको सपना पुरा गर्नलाई र यो सबै हामी बराबर छौँ, कोही उच निच छैन, त्यसैमा त्यसै सिद्धान्त लिएर, त्यसैमा अगाडि लिएर, त्यसै समाज परिवर्तनको लागि नेपाली कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसको एउटा के अरे मञ्च खोजेर नेपाली कङ्ग्रेसको मञ्च मार्फत समाजमा एउटा परिवर्तन होस् र एउटा बोल्ने स्वतन्त्रता नेपाली कङ्ग्रेसको जुन मूल छ, किन कि कम्तीमा धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता र राजनीतिक स्वतन्त्रता र बोल्ने जुन छ त्यही कुरो लिएर समाजमा र धेरै कुराहरू परिवर्तन भएको छ। यो गणतन्त्र पनि आएको छ। त्यतिखेर तपाईँलाई गणतन्त्रको लागि यो नेपाली समाजको धेरै कुराहरू, तपाईँ जनजातिको सवालमा, तपाईँको मुस्लिमको सवालमा, मधेसीको सवालमा जुन उहाँहरूको जायज माग हामी नेपाली कङ्ग्रेसमा रहेर पनि यो देश जिल्लावासीको लागि हामी ठाउँ ठाउँमा आवाज उठाउँदै गरेको। र जहाँसम्म भोक्राहावासीको लागि के गर्नुभएको छ जुन दोस्रो तपाईँको प्रश्न छ, त्यसमा पनि मैले आफ्नो परिचय दिनुभन्दा मैले समाजमा र भोक्राहामा निरन्तर रूपमा नेपाली कङ्ग्रेसको मञ्चबाट धेरै सामाजिक विकासको लागि के अरे विकासमूलक कार्यक्रम र के अरे युवाहरूप्रति एउटा त्यस्ता कार्यक्रमहरू मैले गर्दै आइरहेको छु अहिलेसम्म।
यहाँले राजनीतिकलाई पेसा, व्यवसाय, सेवा के भन्न रुचाउनुहुन्छ र किन?
निश्चित नै त्यो सेवा नै हो, सेवा नै हो र राजनीतिक सेवा नै हो। व्यवसाय गर्नलाई हामी त खेती छ, हामी विभिन्न पेसामा हुन्छौँ, तर यो पार्ट टाइम र जुन टाइम हाम्रो आफ्नो खेतीबाट टाइम उब्रेको हुन्छ त्यसलाई हामी एउटा समाजमा एउटा के अरे नेपाली कङ्ग्रेसको फ्रन्टबाट एउटा समाजमा परिवर्तनको लागि सामाजिक आवाज उठाउनलाई त्यो निश्चित नै त्यो सेवा नै म भन्छु, सेवा नै हो मेरो लागि ठुलो कुरो।
अघि नै तपाईँले भनिदिनु भयो नेपाली काङ्ग्रेसको बारेमा र म अर्को प्रश्न जोड्न चाहेँ। यहाँको परिवार नेपाली काङ्ग्रेसमा 7 दशकको राजनैतिक इतिहास कायम गरेको छ, त्यसलाई थप सार्थक पार्न यहाँको भूमिका र पहल प्रयास के छ अहिलेको अवस्थामा?
त्यो निश्चित नै त्यही प्रयास हो, त्यही लडाइँ पनि लड्दैछु। अब नेपाली सबभन्दा पहिले त नेपाली कङ्ग्रेसमा जुन किसिमको अहिले पैसावालको धनीमनीको बाहुबलीको जुन हावीपन भइरहेछ, सबभन्दा पहिले त त्यसैको लडाइँ मेरो परिवार हामी लडिरहेको छौँ हाम्रो साथीहरूलाई लिएर। किनकि नेपाली कङ्ग्रेसमा जुन हामी लागेको थियौँ, लागेका छौँ, त्यसमा एउटै कुरो थियो, नेपाली कङ्ग्रेस हुने बित्तिकै हामी एउटा परिवार हौँ, एउटा फ्यामिली हौँ। न कुनै जात हुन्छ, न केही हुन्छ, न पैसा, न केही। त्यसको योग्यता दक्षता अनुसार त्यसको मूल्याङ्कन हुनुपर्छ। कता कता पछिल्लो समयमा अहिले त्यो कुराहरू गौण हुन गएको छ र हाली मोहालीहरूको अहिले हावीपन भएको छ। त्यसैको लागि जुन बीपीको सपना, जुन डाक्टर खलिलको सपना, त्यसैलाई लिएर समाजमा र नेपाली कङ्ग्रेसमा वास्तविक मूल्याङ्कन हुनुपर्छ र सही मान्छेको मूल्याङ्कन सही मान्छेको ठाउँसम्ममा जानुपर्छ र त्यसको लडाइँमा म लडिरहेको छु जिल्लादेखि लिएर केन्द्रसम्म र गाउँघरमा पनि सही व्यक्तिहरूको पहिचान होस् भनेर त्यसको लडाइँ लडिरहेको छु।
र यही लडाइँकै क्रममा यसअघि तपाईँले नेपाली काङ्ग्रेसकै टिकटबाट स्थानीय तहको भोक्राहा नरसिंह गाउँपालिकामा अध्यक्षको उम्मेदवार बन्नुभयो, तर विडम्बना काङ्ग्रेसको बाहुल्य भए पनि हार बेहोर्नु पर्यो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो वास्तवमा धेरै दुःखद कुरो हो होइन, तर एउटा हाम्रो कल्चरमा समाजमा एउटा भनाइ छ, घर फुटे गमार फुटे। वास्तवमा नेपाली कङ्ग्रेसमा हाम्रो सदियौँदेखि हाम्रो परिवार लागि परेर जुन पार्टीमा थियो त्यो पार्टी वास्तवमा मूल्याङ्कन गरेपछि मलाई पत्याएर मलाई टिकट पनि दिए। त्यो अनुसार मैले चुनावमा पनि होमिएँ, चुनावमा गएँ, घर दैलोमा गएँ। तर मैले कसैप्रति दोषारोपण गर्नुभन्दा मैले आफूलाई के भन्छु कि नेपाली कङ्ग्रेस मलाई टिकट दिए, नेपाली कङ्ग्रेस मलाई उम्मेदवार बनाएर प्रत्याशी बनाएर पठाए, म पनि प्रयत्न गरेँ र दुर्भाग्यवश हाम्रै घरबाट हाम्रै आफ्नै साथीभाइबाट स्वतन्त्र उम्मेदवार पनि भए, हामी आपसमा बाँड्यौँ र त्यसलाई पनि दोष नदिएर वास्तवमा भोक्राहा नरसिंहका जनताप्रति म सायद उहाँहरूको मन जित्नमा असफल भएँ, कता मेरो कमजोरी पनि भयो होला। म कसैलाई दोष लगाउनु भन्दा पनि म त्यसमा के अरे साथीभाइहरूको जनता, नेपाली भोक्रावासीका जनताहरूको चित्त बुझाउनमा, उहाँहरूलाई कन्भिन्स गर्नमा म कतै न कतै चुकेछु जस्तो मैले महसुस गरेको छु। र अहिलेको परिस्थितिमा वास्तवमा जुन अहिलेको राजनीतिक, जुन अहिले तत्कालीन मधेसी जनअधिकार फोरमबाट जुन नेपाली कङ्ग्रेस हार खाएर उनीहरू जिते र अहिलेको वास्तवमा स्थानीय निर्वाचन मलाई कहाँ दुःख लाग्छ, किनकि यो स्थानीय निर्वाचन जुन थियो गणतन्त्रको पहिलो इलेक्सन भएको हो। यो इलेक्सन यो अहिले समाजलाई र व्यवस्थालाई, स्थानीय तहलाई एउटा मूर्त रूप दिने एउटा के अरे ठाउँ थियो, एउटा समय थियो, एउटा पिलर राख्ने, जग बसाउने ठाउँ थियो। तर दुर्भाग्यवश भोक्रावासीको भनौँ कि मेरो भनौँ कि या नेपालीको भनौँ, त्यहाँ गैर राजनीतिक संस्कार भएका त्यहाँ व्यक्तिहरू जिते र आज नेपालभरिमा भोक्राहा नरसिंहको हिसाबले कता कता हामीलाई पनि बोल्दाखेरि परिचय दिइराखेको हाम्रो परिचय नै अर्कै भएको छ, लज्जास्पद हुन्छ होइन, बोल्न पनि गाह्रो हुन्छ र त्यसको त्यो दुर्भाग्य नै हो। जुन मैले हार्नुभन्दा पनि जुन अहिले के अरे भोक्राहा नरसिंहको जुन पछिल्लो समयको जुन अवस्था भएको छ त्यो निश्चित नै दुर्भाग्य हो, नहुनुपर्ने थियो।
जस्तै कि तपाईँले अरूलाई दोष नदेखाइकन पनि, जस्तै कि नेपाली काङ्ग्रेसकै यति बाहुल्य क्षेत्र भए पनि, जस्तै कि अघि स्वतन्त्रको कुरा पनि गर्नुभयो, त्यो जम्मा तपाईँको नेपाली काङ्ग्रेसको यति मत छ कि निर्वाचित अध्यक्षभन्दा नि धेरै मत रहेको अवस्था छ। तपाईँको जित पक्कै नै हुन्थ्यो, तपाईँलाई लागेको छ कि छैन यसको?
होइन, कन्फर्म। तपाईँहरू त अब पत्रकार हुनुहुन्छ, तपाईँहरू त विभिन्न ठाउँको तपाईँहरू के अरे घुम्नुहुन्छ, डाइरेक्ट तपाईँहरू पब्लिकसँग डोर टु डोर नेताहरूसँग तपाईँहरूको मभन्दा त बढी तपाईँहरूको यसमा विश्लेषण हुन्छ। तर मलाई निश्चित नै लागिरहेछ नेपाली कङ्ग्रेसको जति अहिले नै वर्तमान अवस्थामा हेर्नुहोस् न, हाम्रो क्रियाशील भनेको नै अहिले भोक्राहा नरसिंहमा समथिङ तपाईँको 2500 जतिको छ। अब चारकै दरले तपाईँ जोड्नुभयो भने कहीँ नेपाली कङ्ग्रेसको हारै छैन र सङ्गठन बलियो पनि छ। तर आपसीमा हाम्रो एउटा कहाँ मत नमिलिरहेको छ, कहाँ हामी एक ठाउँमा आइ नरहिरहेको छु, त्यसको मार भोक्राहा नरसिंहको जनताले भोगिरहेको छ।
त्यसमा पर्छ। हामी भन्दा पनि जुन असहाय, जुन साधारण व्यक्तिहरूको जुन समयमा काम हुँदैन, जुन तपाईँको उहाँहरूको सही सम्बोधन हुँदैन, त्यहाँ नै धेरै हामीलाई दुःख हुन्छ र आघात म हुन्छु त्यतिखेर।
जस्तै कि अनि यही वर्ष चुनाव हुँदैछ, यहाँको तयारी स्थानीय, प्रदेश वा सङ्घीय कतातिर उम्मेदवार बन्ने तयारी गर्दै हुनुहुन्छ?
तीन तह त पक्कै छ। अब चुनाव पनि अब आउन लागेछ। अब तयारी भन्नाले म चुनाव हारेदेखि नै म भोक्राहा नरसिंहका प्रत्येक घर परिवारसँग, नागरिकसँग डोर टु डोर हुन्छु। उहाँहरूको दुःख सुखमा सबैमा म जतिखेर पनि हुन्छ म गएको हुन्छु। भर्खरै अहिले तपाईँको बाढी पनि आएको थियो, म घर घर पुगेको। मैले सङ्घ संस्था, किनकि म के अरे विकासको ठाउँमा छुइनँ, तर पनि सङ्घ संस्थाहरूको चिनेका साथीभाइहरू छन्, उनीहरूलाई मैले गुहार गरेर हामी घर घर गएर जे भयो राहत मुरी चुरा भुजा होइन, पानी सानी चौचौहरू लिएर घर घर नै पुग्यौँ र गएर त्यो अनुसारले जनतासँग डाइरेक्ट संवाद गर्ने, डाइरेक्ट उहाँहरूसँग भेट्ने, उहाँहरूको क्रियाकलापसँग डाइरेक्ट जुड्ने र दुःख सुखमा जाने, त्यो त एउटा तयारी हो, मेरो एकदम तयारी छ। त्यहाँसम्म म सङ्घ, प्रदेश र स्थानीय निश्चित नै मैले भोक्राहा नरसिंहमा विगतमा चुनाव लड्दाखेरि नेपाली कङ्ग्रेसबाट म चुनाव हारेँ र म आफ्नै गाउँ भोक्राहा नरसिंहमा जितेको छुइनँ र म अरू ठाउँमा सोच्नु भनेको त मेरो छैन। मेरो पुनः नै म नेपाली कङ्ग्रेसमा छु र नेपाली कङ्ग्रेस एउटा सिपाही हुँ। आउने दिनको स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसमा पनि विश्वास छ मलाई, नेताहरूसँग र हाम्रो साथीभाइसँग, नेतृत्वसँग। उहाँहरू फेरि मलाई अवसर दिनुहुन्छ, म त्यसमा फेरि मलाई स्थानीय निर्वाचनमै अध्यक्षको पदमा टिकट दिनुहुन्छ।
जस्तै कि यहाँले स्थानीय तहको भोक्राहा नरसिंह गाउँपालिका अध्यक्षमा लड्ने कुरा भयो। यदि तपाईँ स्थानीय तहको चुनाव लड्नुहुन्छ भने नागरिकले तपाईँलाई भोट किन दिन्छ, तपाईँको एजेन्डा के हो, जनतासँग कसरी भोट माग्नुहुन्छ फेरि?
हेर्नुहोस्, नेपाली कङ्ग्रेस नै एउटा तपाईँको त्यो एउटा घोषणा पत्र हो देशको लागि। जहिले पनि नेपाली कङ्ग्रेस देश र समाज र जनताको लागि नै लडाइँ लड्ने एउटा आफ्नै इतिहास बनाएका नेपाली कङ्ग्रेस पार्टी हो। त्यसको म एउटा कार्यकर्ता हुँ र नेपाली कङ्ग्रेसको नै घोषणापत्र हो र त्यो आधारमा म भोक्रावासीसँग भोट माग्न र योजना बनाएर जान्छु। अर्को कुरो हो मेरो भिजन के भनाइ, तपाईँको मेरो भिजन के, मेरो भिजन हेर्नुहोस्। अहिले तपाईँ पनि धेरै भोक्राहा नरसिंह गाउँपालिकाको कार्यक्रमहरू कभरेज गर्नुभयो होला, तपाईँको पनि मैले न्युज हेर्दै आइरहेको छु। अहिले पनि भर्खर हिजो पनि मैले सुने तपाईँ के अरे एमसिसीको पनि जुन अहिले देशमा छ त्यो पनि कभरिङ गर्नुभएको थियो। हेर्नुहोस्, तपाईँ पनि धेरै गर्नुभएको छ। अहिले हेर्नुहोस्, तपाईँ भोक्राहा नरसिंहमा तपाईँ कुन वर्गको कुरो गर्नुहुन्छ? कुनै वर्ग सन्तुष्ट छैन, कुनै पारदर्शी छैन, कुनै भिजन भोक्राहा नरसिंहको अहिलेको वर्तमान के अरे नेतृत्वकर्ताहरूको कुनै छैन। अब तपाईँको युवाको हेर्नुहोस्, युवा बेहाल छ, युवाको बारेमा कुनै यिनीहरूको छैन। तपाईँलाई किसानको कुनै तपाईँको यिनीहरूको भिजन छैन। तपाईँको एउटा महिलाहरूको जुन एउटा 50% यो कुनै पनि गाउँको र देशको अंश उनीहरूको बारेमा केही पनि छैन। शिक्षा क्षेत्रको छैन, स्वास्थ्यको छैन। तपाईँलाई अहिले नै हेर्नुहोस्, यदि भिजन भएको भने अहिले बाढी भएको छ। हामी भनेको समुद्री तट जस्तो हाम्रो भोक्राहा नरसिंह छ, कोशी के अरे सुनसरी नदी बगिरहेको छ। तपाईँ यदि वास्तवमा भन्ने हो भने तपाईँ सुनसरी नदीमा यदि बाँध जाली क्रेडिङ गरेर यहाँदेखि लिएर चपडाही के अरे पुलासम्म, तपाईँको त्यसपछि तपाईँको सोनियाही भन्छ त्यहाँसम्म त्यो बोर्डरसम्म गरिदियो, त्यसलाई तपाईँ ग्राभेल गरिदियो भने त्यो एउटा मार्ग पनि हुन्थ्यो। त्यो बाढीको पानी नआएर जुन करोडौँ अर्बौँ रुपियाँको त्यो किसानहरूको धनजनको क्षति भइरहेको छ, त्यो भिजन छैन। त्यसपछि तपाईँ हेर्नुहोस्, तपाईँ अहिले शिक्षा क्षेत्र बेहाल छ। अहिले तपाईँ बाल विकासका अस्ति नै स्वयंसेविकाहरूको पनि त्यही अवस्था छ, कहीँ सम्बोधन छैन, किनकि भोक्राहामा आय स्रोत छैन। तर भोक्राहाका जुन तपाईँको अहिले गाउँ विकास चलाउनेहरू छन्, कम्तीमा सङ्घमा प्रदेशमा जानु पर्यो, ल्याउनु पर्यो र जे अनुदान आउँछ त्यसैलाई बाँड्ने यो गर्ने कुनै पारदर्शी छैन।
कम्तीमा खोज्नु पर्यो। हामीलाई भोक्रावासीले जिम्मेवारी दिएपछि भोक्रालाई कसरी बनाउने त्यो दायित्व त हाम्रो हो नि, त्यो दायित्व कहीँ पनि छैन। त्यो कारण तपाईँको यहाँ मेरो एकदम स्पष्ट क्लियर छ, हामी यहाँ बहुजातीय एउटा संरचनामा मिसिएका हामी एउटा भोक्रा नरसिंहवासी हौँ, होइन? तपाईँलाई मुस्लिमहरूको तपाईँलाई हेर्नुहोस्, तपाईँको मदरसाहरू छन्, होइन? त्यहाँ तपाईँको जुन हिन्दू दाजुभाइहरू छन् उनीहरूको लागि पनि त एउटा प्रारम्भिक जो उच्च कुशल नागरिक बनाउनलाई बालबालिकालाई त्यहाँ पनि एउटा गुरुकुल जस्तो एउटा शिक्षा क्षेत्रको अवधारणा ल्याइदियो भने त्यो राम्रो हुन्थ्यो, त्यहाँबाट पनि हुन्थ्यो।
नहीं नहीं, दुनू गोटे सँगै सँगै रोप्ने। जय नेपाल जय नेपाल।
तपाईँलाई सुनसरी खोलामा हेर्नुहोस्, आज इनर्वा नगरपालिका तपाईँको हाम्रो हिन्दू दाजुभाइहरूको जुन चाड आएको हुन्छ, जुन छठ भन्छ, होइन, त्यो छठको घाट छैन, होइन?
ए
तपाईँको एउटा मुस्लिमहरूको कब्रिस्तान घेराबेरा हुन्छ, तर हिन्दू दाजुभाइको दाह संस्कार गर्ने तपाईँको सिस्टमिक ढङ्गले त्यहाँ तपाईँलाई कहीँ पनि एउटा के अरे चिता राख्ने, जलाउने शमशान घाटको व्यवस्थित छैन।
कपडा
त्यो पनि मेरो एउटा अन्तरात्माले छ, तिनीहरूको व्यवस्था गर्छु। अर्को तपाईँको छ विकासको कुरो हेर्नुहुन्छ भने कहीँ पनि विकास राम्रोसँग भएको छैन, पारदर्शित छैन। तपाईँ अहिले पनि यो शताब्दीमा तपाईँ 8 नम्बर वार्ड अहिले पनि जानुहोस्, हाम्रो भोक्रा नरसिंहको 8 नम्बर वार्डलाई अहिले पनि दुर्गम भन्छन्।
बिना जहाँको बिना
तपाईँ बर्डर एरिया छ, किसान दाजुभाइहरूको लागि दैनिक तपाईँलाई त्यो इन्डियनबाट एसएसपीबाट नेपाली पुलिसहरूबाट त्यो हाम्रै किसान दाजुभाइलाई मार परिरहेको, त्यसको उचित सिडिओ साहबसँग बसेर भोक्रा नरसिंहको किसानहरूको बारेमा उचित त्यो व्यवस्थापन त गर्नु पर्यो नि, त्यो पनि छैन।
ठिकै छ हाँ?
तपाईँलाई महिला सिपको छैन, त्यो कागजी घोडामा भइरहेछ।
हमर ठेकेदार 80 के की छै
युवाहरू, तपाईँहरू पत्रकार हुनुहुन्छ, कम्तीमा यो युवा पढे लेखेको यहाँ पत्रकार जन्माउनु पर्यो, यहाँको सोसल वर्कर जन्माउनु पर्यो।
बड़का आदमी पड़ले है दाजु।
त्यसलाई त कम्तीमा स्थानीय सरकारले त्यसलाई अधिकार दिएको छ, 22वटा कानुन बनाउन सक्छ।
क्षेत्र को ठेकेदार छै ना।
धेरै कुराहरू छन् जुन हामीले गर्न सक्छौँ, तर गर्ने के अरे भिजन नभएर त्यो कुराहरू स्थानीय निर्वाचन नेपाली कङ्ग्रेस यदि यो पालि, त्यसमा पनि मलाई नै नेपाली कङ्ग्रेस यदि अगाडि बढायो, मलाई विश्वास छ कि यो पालि भोक्रा नरसिंहका दाजुभाइले मलाई अहिले पनि उहाँहरू संवाद गर्दाखेरि धेरै मलाई के अरे उहाँहरू दुःख व्यक्त गर्नुहुन्छ, आउने दिनको शुभकामना पनि दिँदै हुनुहुन्छ।
क्षेत्र को ठेकेदार देखे पड़ले अब वो रोड सेट करे पड़ले ना। करे पड़ले ना, बड़का सेट पड़ले वार्ड हाँ, बंदे पड़ले
सायद म यस्ता कामहरू जुन हुन त पार्टीमा बसेर पनि छलफल हुन्छ, एउटा घोषणापत्र बनिन्छ, तर मेरो अन्तरात्माले यो कुराहरू गर्नु पर्यो।
बढ़िया। हमरा
लगभग लगभग कृषि क्षेत्रका कुराहरू पनि गरिदिनु भएको छ। कृषि क्षेत्रमा अहिले डुबान भएको अवस्था पनि छैन र कृषि क्षेत्रलाई छोडिकन तपाईँको शिक्षा क्षेत्रतिर आएँ म।
हमरा लागै छै हमरा सबसे बढ़िया दार्जिलिङ शहरै नम्बर छै ना।
शिक्षा क्षेत्रतिर के हो, भोक्राहा नरसिंहमा अहिले तपाईँको उच्च मावि देखिएको छैन। जस्तो कि भोक्राहा नरसिंह, लौकही, तपाईँको कोशी गाउँपालिका अन्य क्षेत्रहरूको यहाँको विद्यार्थीहरू सुनसरी मल्टिपल कलेज अथवा इनर्वा विराटनगर धान्ने परेको अवस्था देखिन्छ।
एकछिन अपने कतेटा जोड़ लिए
त्यसलाई भोक्राहामै उच्च शिक्षाको व्यवस्था गरियोस् भने कति राम्रो हुन्छ र तपाईँको अनुसन्धानले के देखाउँछ, तपाईँ
90।
एकदम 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 सुन्नुहोस्, यहाँ
आएपछि के गर्दै हुनुहुन्छ यसको लागि?
9 9 80टा जोड़ लिए।
मैले चुनाव हार्ने बित्तिकै प्रदेश चुनाव भयो, प्रदेश चुनाव भएपछि जगदीश कुशेतजी हाम्रै यहाँको एउटा मन्त्री बन्नुभयो। त्यतिखेर म जामिया इस्लामिया एउटा यो पनि के अरे 10 क्लाससम्म मान्यता प्राप्त छ, होइन?
कोनो त बेसी नहीं ने 80 60 70 टा है।
यहाँ उच्च शिक्षा पनि 12 क्लाससम्म हामी पढाइरहेको छौँ। उहाँ आउने बित्तिकै उहाँसँग मैले यही कुरो गरेको थिएँ, एउटा शारदा उच्च मावि छन् त्यहाँ, होइन?
अरे 80टा अहाँ जोड़ लिए क्याटा 80टा
त्यो पनि एक त साइडमा छ, त्यसलाई कुनै किसिमको सेवा सुविधा भेटिरहेको छैन।
क्याटामा 80टा जोड़ लिए?
तपाईँको नर्सिङमा पनि छन्, होइन?
नहीं नहीं, क्याटामा जोड़ लिए क्याटामा
मैले के भनेको थिएँ, तपाईँ एउटा अवधारणा ल्याउनुहोस्, त्यसमा पहल हामी गर्छौँ।
9 9 9 9 ना क्याटा
मैले पनि भने प्रत्येक प्रदेश स्तरमा मुस्लिम के अरे क्याम्पसको एउटा अवधारणा ल्याउनुहोस् र त्यसमा पनि भोक्राहा नर्सिङमा जामियालाई अप्सन दिनुहोस्, सहयोग गर्नुहोस्।
ये अति 20 छै अहाँ खालि अथी अन्दाजे में जोड़ लिए।
किन कि अहिले नेपाल सरकारकै गाउँलाई उच्च शिक्षाको हासिल गर्नलाई उच्च व्यवस्थापन गरिएको छ, तर त्यहाँ कुनै पहल छैन।
मकै दाना ल्याके जोड़ लिए ना। मकै के त ले कम दाना
मेरो एकदम क्लियर छ, सुन्नुहोस्, तपाईँलाई 3टा पोइन्ट कम्तीमा राखेर तपाईँलाई एउटा ढोकको शारदा, तपाईँको नर्सिङ, होइन, तपाईँको फुलचोकमा स्कुल छन्, त्यसलाई यो 3टा भएपछि र मुस्लिमहरूको लागि एउटा के अरे मदरसा जसलाई भन्छ उसलाई एउटा 10+2 सम्मको अवधारणा आओस्।
अहाँके अति अति ढुङ्गा छै, ढुङ्गा ल्याके के लिए। ठिकै छै, हम अथी छै कि वो आनि देबै। हजुर दाजु।
त्यसको लागि नेपाल सरकार, शिक्षा मन्त्रालय, होइन, केन्द्र सङ्घबाट नै उहाँहरू अहिले राष्ट्रपति शिक्षा योजनाको नाममा धेरै कार्यक्रम आइरहेछ, तर यहाँका नेतृत्व गर्ने यहाँका अहिले पदाधिकारीहरू चाहे वाडा होस् चाहे तपाईँको कार्यवाहक अहिले किन नहोस्, भोक्राहा नरसिंहमा कहीँ कतै शिक्षातिर छैन।
हेलो। 10 देखि 15 मिनटमा त्यहाँ पुग्छ। कतिजना मान्छे भयो? कतिजना भयो?
र आज जुन भोक्राहा नरसिंहको जुन अहिले पछाडि पर्ने कारण छ त्यो शिक्षा नै सबभन्दा ठुलो कुरो हो, हैन? मैले भनेको छु बारम्बार ठाउँमा, ए बाबा साथीभाइले भन्छ स्मार्ट सिटी, घन्टाघर के के अहिले बनाइरहेछन् स्थानीयहरू। बाबा स्मार्ट सिटी नबनाऊ, स्मार्ट गाउँ बनाइदेऊ न। स्मार्ट गाउँ बन्ने बित्तिकै त्यहाँबाट स्मार्ट सिटीसँग उनीहरू प्रतिस्पर्धा गर्छन्। आज तपाईँको 2 वर्ष भएछ अहिले कोरोनाको छ। आज वास्तवमा हेर्नुहोस् त बालबालिकाको अवस्था के छ। यदि हाम्रो स्थानीय सरकारले यदि तपाईँको वाइफाईको व्यवस्था, नेटको व्यवस्था गरिदिएको भए बालबच्चाहरू केटाकेटीहरू आज घरबाटै उहाँहरू पढ्न सक्ने थियो, अहिले छैन। जो अलिकति खाने लाउने छ उनीहरू आफ्नो वाइफाई डाटा साटा चलाइरहेको छन्। तर वास्तवमा तपाईँको यो त तपाईँको स्थानीय सरकारको दायित्व हो नि।
र अर्को कुरा के हो, जस्तै कि अहिले तपाईँको पछाडि परिएका क्षेत्रहरू जस्तै भोक्राहा नरसिंह 8कै कुरा गर्नुभयो भने त्यहाँ एउटा मदरसा छ, त्यो मदरसामा छात्राहरूले कक्षा 8सम्म पढ्ने गरेको अवस्था देखिन्छ। जस्तै कि कक्षा 8सम्म पढ्ने अवस्था छ र 8 पछि त्यहाँ 9, 10, 11, 12 सञ्चालनमा छैन। तिनीहरूलाई अझ स्कुलमा पढ्ने मन छ तर तिनीहरू पढ्न सकिरहेको छैन व्यवस्था नभएर। यसलाई तपाईँले कसरी लिनुभएको छ र आगामी निर्वाचनमा यदि तपाईँ निर्वाचित भएर आइसकेपछि शिक्षा क्षेत्रलाई तिनीहरूलाई कस्तो पहल गर्नुहुनेछ?
सुन्नुहोस्, 8 नम्बर वार्ड हाम्रो यस्तो वार्ड छ नि, त्यो तपाईँको इन्डियाको भनौँ न हिन्दुस्तानको आँखाको तारो हो त्यो वार्ड। र त्यो वार्डमा वास्तवमा भन्ने हो भने त्यो वार्डवासीलाई सराहना गर्नुपर्छ। जुन सङ्घ संस्थाहरू त्यहाँ एउटा शिक्षा दिइरहेछ उनीहरूलाई पनि स्याल्युट गर्नुपर्छ हामी भोक्राहाका राजनीतिक कर्मीको हिसाबले है। त्यो तपाईँको जियाउल उलुम भन्ने जुन एउटा स्कुल नामक एउटा संस्था के अरे पाठशाला त्यहाँ छ, पढाइरहेको छन्। वास्तवमा म गएँ, म बेला बखतमा भिजिट गरिरहेको छु। तपाईँलाई त्यो इन्डियन पुलिसहरूको पनि आँखा पर्ने, बोर्डरकै छेउमा थियो, पछि आएर जियाउल उलुम तपाईँको पूर्वतिर सारे। अहिले पनि त्यहाँका बहिनीहरू एक साइडमा त्यो बोर्डर छेउमै पढिरहेको छन्। वास्तवमा हेर्नुहोस् त त्यो तपाईँको त्यहाँका बहिनीहरू 8 क्लास पास गर्ने बित्तिकै 10 क्लास पास 8 क्लास पास गर्ने बित्तिकै उनीहरू कहाँ जाने? एसएलसी नेपाल सरकारले एसएलसीको मान्यता दिएको हुन्छ। या त तपाईँको इन्डियाको कुनै मदरसाको शरण लिनुपर्छ, या त भोक्राहा या भुटाहा त्यहाँ जानुपर्छ। र अहिलेको अवस्थामा पनि त्यति के अरे 15 किलोमिटर त्यो एउटा बहिनीहरू जानु भनेको यो त भोक्राको लागि दुर्भाग्य हो। त्यो कारण मेरो माग पनि छ र मेरो अन्तरात्माको यो पनि छ आउने दिनको त्यो तपाईँको 8 नम्बर वार्डलाई मैले दुर्गम त्यही कारणले मैले भनेको थिएँ, त्यो विस्तृतमा त्यतिखेर म गइनँ। त्यो शिक्षा क्षेत्रमा पनि दुर्गम छन्, त्यो स्वास्थ्यको लागि दुर्गम छन्। म के भन्दैछु, स्थानीय र त्यहाँको वार्ड अध्यक्ष पनि एक्टिभ होस्, त्यो त्यहीँको लोकल हो, कम्तीमा त्यो स्कुललाई 10 क्लाससम्म मान्यता दिएर त्यो 10+2 को व्यवस्था होस्। किनकि अहिले हामीले दिनदिनै हेर्दैछौँ, वास्तविक हेरौँ, यिनीहरूमै तपाईँको जाँदाखेरि हाम्रै चेलीहरू जाँदाखेरि अहिलेको अवस्थामा कति ठाउँमा बलात्कृत पनि भयो र एक्लै जाने अवस्था पनि छैन र हामीसँग के अरे भवनको पनि अपुग छैन।
दार्जिलिङ के भन्छ नि हो।
तपाईँलाई इच्छा शक्ति हुनु पर्यो र यो तपाईँ मार्फत म आग्रह पनि गर्न चाहन्छु त्यो वडा अध्यक्षजीसँग र के अरे गाउँपालिकाका कार्यवाहकहरूसँग, हामीसँग पनि सहयोग लिनुहोस्, हामी पनि सहयोग दिन तयार छौँ। कहाँ जानुपर्छ त्यो अविलम्ब त्यो स्कुललाई, त्यो बालबालिकाको लागि त्यो व्यवस्था कम्तीमा शिक्षा र स्वास्थ्यको बाटोको त मैले भने बाटोको पनि अवस्था त्यही छ, त्यो दुर्गम क्षेत्र हो नै हाम्रो भोक्राको लागि, त्यसको लागि उचित व्यवस्थापन हुनुपर्छ र मेरो त्यो पनि लक्ष्य छ।
र शिक्षा अमूल्य क्षेत्र हो। शिक्षा क्षेत्रको कुरा गर्दाखेरि जस्तै कि म आफ्नै कुरा गर्छु, म भोक्राहा नरसिंह निवासी 8 नम्बरको हो र मैले जब पढिसकेपछि मलाई +2 गर्नका लागि म विराटनगर गएर कक्षा 12 पढ्नका लागि मैले इनर्वालाई जोइन गरेँ। जस्तो कि मेरो घरदेखि इनर्वा भनेको तपाईँको जुन कलेजमा म पढ्दै थिएँ 17 किलोमिटर थियो र 5:30 बजे कलेज लाग्ने गरेको अवस्था छ। कति बजे मैले निस्किनु, कुन दिन कुन बाटो युज गर्नु भनेको एकदम पुरा कठिनाइ अवस्था थियो त्यति बेला र अहिले पनि छ। र म लगायत म जस्तै युवाहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै कि भोक्राहा नरसिंहमै उच्च मावि तपाईँको स्नातक तहसम्मको उच्च मावि जस्तै कि 12+2 सम्मको यही चोकमै अथवा मदरसालाई कुनै स्कुलमा परिणत गरी अथवा स्कुललाई कुनै उच्च माविमा परिणत गरी शिक्षा दियो भने कति झनै राम्रो हुन्छ तपाईँ भन्नु।
रत्नको इन्ट्री गराइदिएन
एकदम राम्रो हुन्छ, एकदम जरुरी छ त्यो।
रत्नको उता भित्र त्यहाँ चाहिँ इन्ट्री गराइदिएन
हामीले अहिलेको अवस्थामा, अहिलेको शताब्दीमा हामीले त्यो पनि अहिले 17 किलोमिटर 18 किलोमिटर र के अरे इन्डियाको कुनै बोर्डर पारी गएर चाहे त्यो युपी होस् चाहे तपाईँको दिल्लीमा पढ्नुभन्दा पनि अहिले हामीसँग केही कमी छैन।
विचार के हुन्छ भनेर उतै रहन्छ भन्ने कुरा हो र।
हामीसँग सबै साधन स्रोत छ। हामी चिरोली चोक अहिले हेर्नुहोस्, हाम्रो लागि त अहिले मिड पोइन्ट हो नि, त्यहाँ पनि स्कुल छ नि।
सुरु हो।
त्यो ठाउँमा कम्तीमा म भन्दैछु नि, त्यो युवाहरूलाई र खास गरेर म त के अहिले त हेर्दै हुनुहुन्छ, मेरो त एकदम योजनै छ, कम्तीमा त्यस्तो जहिन्दार तपाईँको युवालाई, त्यस्ता बहिनीहरूलाई होइन, त्यो तपाईँको स्थानीय सरकारबाट त्यसको व्यवस्थापन हुनुपर्छ। स्कलरसिपको स्कलरसिप नेपाल सरकारले के दिन्छ दिन्छ दिँदैन त्यो बेग्लै कुरा हो, तर हामीले कम्तीमा त्यस्तालाई साधन स्रोतको व्यवस्था गरिदिनु पर्यो होइन, त्यसको उचित वासस्थान गरिदिनु पर्यो। जबसम्म व्यवस्था भइरहेको छैन भने त्यसको गर्नु। र हामी आफ्नै गाउँमा आफ्नै ठाउँमा आज 20,000 22,000 हाम्रो जनसङ्ख्या छ, त्यो 22,000मा त हामीले त्यहाँ के अरे 10+2 तपाईँ हामीले त्यहाँ चलाउन सकिन्छौँ नि, हामी राख्न सकिन्छौँ। त्यो इच्छा शक्ति हुनु पर्यो, गर्नु पर्यो, राज्यलाई त्यसमा ध्यान दिनु पर्यो, स्थानीयले ध्यान दिनु पर्यो। एकदम त्यसमा म सहमत छु, 100% सहमत छु।
तपाईँको विगतको घोषणापत्र र अहिलेको तयारी गरिराख्नु भएको निर्वाचनको घोषणापत्रलाई कसरी अगाडि बढाउने प्रयासमा हुनुहुन्छ? प्राथमिकतामा के के राख्नु भएको छ भोक्राहा नरसिंह गाउँपालिकाका लागि?
के मन त्यो
सबभन्दा पहिले त मेरो घोषणापत्र अहिले छँदै छैन, किनकि जब के अरे घोषणा निर्वाचन स्थानीय निर्वाचन घोषणा भइसकेपछि हामी नेपाली कङ्ग्रेसमा छु, हाम्रो पार्टीको धेरै सिस्टमहरू हुन्छ, टिकटहरू हुन्छ, जतिखेर टिकटको सबै कुरो हुन्छ त्यतिखेर हाम्रो के अरे जनमुखी होइन स्थानीयमुखी नेपाली कङ्ग्रेसको घोषणापत्र निश्चित नै आउँछ।
कुरा पनि कुरा उठेर फेरि
तर मैले व्यक्तिगत अहिले पार्टीको त कुरा गर्न मलाई मिलेन होइन, किनकि अब पार्टीको म
अहिले
तपाईँको व्यक्तिगत भोक्रा नरसिंह गाउँपालिका
एउटा सिपाही हुँ, मेरो क्राइटेरिया पनि पुग्छ, मेरो माग पनि छ, मलाई पत्याउनु पनि हुन्छ, विश्वास छ।
ल हजुर
तर नेपाली कङ्ग्रेसको निर्णय मेरो लागि अन्तिम निर्णय हुन्छ, त्यतिखेर के हुन्छ। र व्यक्तिगत मेरो आफ्नो मैले भनिसकेको छु, मैले टिकट पाउँदाखेरि, मैले नेपाली कङ्ग्रेसको प्रत्याशी बन्दाखेरि मेरो आफ्नो एजेन्डाहरू छन्। मेरो पहिलो एजेन्डा छ यो समाजमा जुन किसिमको विकृति विसङ्गति आइरहेको छ, जातिवादको एउटा के अरे आपसी द्वन्द्वको, त्यो पहिले म अन्त गर्छु। हामी भनेको स्थानीय भोक्रावासी कुनै जातपात धर्मको हामी होइनौँ, हामी सामान्य सबै एक हौँ। आफ्नो आफ्नो धर्म संस्कृति अनुसार हामी बाँचौँ र बचाउनु पर्ने अधिकार हुन्छ।
ल्याइदिएको ल्याइदिएपछि पनि पल्लोको हो।
त्यसपछि मेरो पहिलो प्रायोरिटी हो हामी किसान हौँ। किसानको मुद्दा मेरो लागि सबभन्दा ठुलो कुरो हो। त्यसपछि मेरो शिक्षा हो, स्वास्थ्य हो होइन, र महिलाहरूको सशक्तिकरणको लागि मेरो हो। र सबभन्दा कुनै पनि समाजको र देशको र स्थानीयको सबभन्दा तपाईँको मेरुदण्ड उसको आफ्नो शक्ति भनेको युवा हो। त्यो युवाको बारेमा कुनै सरकारले भाषण त दिन्छ, योजना बनाउँछ, तर कार्यान्वयन गर्दैन।
ल्याउनु पो मिलाउँदा
मेरो पहिलो यो प्रायोरिटी यही 4-5 हो। र त्यसभन्दा पनि मैले अस्ति पनि गएको थिएँ, यो जुन बाढीबाट होइन जुन वर्षेनी जुन तपाईँको क्षति पुर्याइरहेको छ बाली नालीको हाम्रो भोक्रावासीको, त्यसलाई आफ्नो क्षति सम्झेर त्यसको उचित व्यवस्थापन हुनुपर्छ।
के गएको तपाईँको आशीर्वाद कुरा चाहिँ हो। ल ल के छ?
र त्यसपछि यो धार्मिक क्षेत्रमा जस्तो तपाईँलाई मुस्लिमहरूको लागि मदरसा, मस्जिद र कब्रिस्तानको जुन प्रायोरिटी हुन्छ, त्यस्तै हाम्रो हिन्दू दाजुभाइहरूको लागि मेरो अन्तरात्माको यो छ, उनीहरूको लागि पनि धार्मिक एउटा पाठशाला हुनुपर्छ, गुरुकुल जस्तो होस् होइन, उनीहरूको लागि पनि मेरो एकदम यो छ।
धेरै सजिलो राम्रो के मान्छे छ नमस्कार छ
र उनीहरूको जुन छठको पर्व हुन्छ तपाईँहरूको, जुन उहाँहरू के अरे पानी के अरे नदीहरूमा त्यो उचित व्यवस्थापन म गर्छु।
मत हुन्छ। के छ प्रभु के छ भने
र उहाँहरूको दाह संस्कार गर्ने शमशान घाट छ, त्यसको उचित व्यवस्थापन गर्नुपर्छ, त्यो मेरो प्रायोरिटी
त्यही त के छ सुन्नु न, के छ फेरि मलाई के सल्लाह दिनुहुन्छ?
जस्तै यहाँले युवाहरूको पनि कुरा गर्नुभयो, अहिले वर्तमान स्थानीय सरकारले भोक्राहा नरसिंह गाउँपालिकामा युवाहरूको लागि त्यस्तो काम नगरेको अवस्था छ।
उहाँलाई तपाईँले के सल्लाह दिनुहुन्छ, मैले तपाईँलाई के भन्नुपर्ने, तपाईँको विचार के छ? एकचोटि दुईजना यसो प्रश्न गरिदिनु है न।
तपाईँ निर्वाचित भइसकेपछि युवाहरूको लागि के के गरिदिनुहुन्छ
यो त अहिले त मैले अरू विचार पनि
किन
अथवा पहल के रहनेछ तपाईँ?
छुइनँ होइन।
पहल होइन, मेरो त के छ कि अहिले अब गफ गरेर हुँदैन।
यहाँ त्याग छैन, हाम्रो जुन चाहिँ कुरा गर्दा पानी भइदियो।
अब युवाहरू छन्, युवाहरू कुन क्षेत्रमा कुन फ्याकल्टीमा हो, के कुन यसमा गइरहेको छ। अब मानिलिनुहोस् तपाईँलाई 15,000, 20,000 या 1 लाख पैसा छुट्याएर युवाको के अरे 3 दिन तालिम दिएर त हुँदैन।
त्यही त अब हो, तपाईँले के के भन्नुहुन्छ मलाई, के गर्नुहुन्छ, कति गर्नुहुन्छ होइन? समग्र गाउँपालिकाको कुरा छ, वार्डको कुरा छ, होइन, वार्डको कुरा छ।
उनीहरूको हाम्रो युवा भनेको त हाम्रो भोक्राको युवा हो नि।
तपाईँको अलिकति अब वार्ड हाम्रै घर हेर्नुपर्छ हामीले।
हाम्रो युवाले देशभरिमा कसरी बिक्ने हो, विदेशमा कसरी बिक्ने हो, त्यो शिक्षा क्षेत्र होस्, चाहे टेक्निसियन क्षेत्र होस्, चाहे त्यो कृषि क्षेत्र किन नहोस्, त्यसलाई त्यसको आधारमा त्यसलाई हामीले उचित व्यवस्थापन गर्नुपर्छ।
मैले त्यही त राहत मलाई धेरै गरेको छ। तपाईँले यो कुरालाई समस्यालाई समग्र भएर यो राजनीतिक दलहरूले देखाएको आउनु भएको छ, आउनु भएको छ, वडान्तर
किन हाम्रो युवा अहिले कृषिमा पनि उनीहरूलाई प्रेरित गर्नुपर्छ नि। कृषिको नयाँ टेक्नोलोजी छ, कृषितिर उहाँहरूलाई गर्नु पर्यो होइन, कृषितिर उहाँहरूलाई प्रेरित गर्नु पर्यो।
बुधबार बुधबार हुँदैछ।
सरकारी कहाँबाट के के व्यवस्थापन गर्नुपर्छ। तपाईँलाई पढ्नै छ, पत्रकारिता छ, तपाईँलाई के अरे उहाँहरू खेलकुद हो, उहाँहरूको लागि तपाईँलाई उहाँहरूको पढाइ लेखाइकोतिर छ, कतै कतै के अरे इन्जिनियर छ, कम्प्युटरमा छ होइन, त्यस्ता उहाँहरूको कतातिरको उहाँहरूको हो।
कस्तो उता उता हुन्छ के हुन्छ? हुन्छ नि। ए ए ए बस त्यो त भन्दा त हुन्छ नि।
त्यो एउटा पहिचान गरेर युवाहरूको एउटा पहिचान, एउटा कार्यदल नै बनाएर उहाँहरू कता जान हो, के गर्नुपर्छ राज्य के अरे स्थानीयलाई, त्यतातिर गर्नु पर्यो।
ए के छ ल ल
त्यतातिर मेरो सोच हुन्छ, युवालाई अगाडि बढाउनु पर्छ भनेर।
तपाईँको राजनीतिक दलसँगको सहकार्य र समन्वयको कुरा जुन छ, तपाईँको भूमिका कस्तो छ?
ए ए ए
मेरो राम्रो छ। तपाईँलाई अहिले नै तपाईँको जुन हाम्रो दुखद घटना भोक्राहा नरसिंहको अध्यक्षजीको जुन बाहिर आएको छ, जुन उहाँसँग भएको छ, त्यसपछि तपाईँलाई अलि भोक्राहा नरसिंह नै एउटा विचलित परे। त्यतिखेर मैले कार्यकारिणी हाम्रो अधिकृत हुनुहुन्थ्यो रामचरित्रजीसँग, उहाँसँग मैले डाइरेक्ट उहाँलाई बोलाएँ, हामी कहीँ भेट्यौँ। भेटेपछि उहाँसँग म डाइरेक्ट यो कुरो गरेँ, हेर्नुहोस् अहिले भोक्राको सवाल हो, कुनै दल र कुनै अर्को सवाल छैन।
हुन्छ हुन्छ, तपाईँले भन्नुहुन्छ, अब त्यो आउँछ।
भोक्रालाई कसरी यो विचलित नहुन दिउँ, हामी आफ्नो स्तरबाट पहल गरौँ, हामी आफ्नो गरौँ, म कुन पार्टी अरू कुन पार्टी त्यो नगरौँ र कसले गल्ती गरौँ गरेन त्यतातिर हामी नजाउँ।
त्यसरी सफल हुन्छ, सफल होस्, शुभकामना। ल।
हामी अहिले भोक्रालाई, हामीलाई भोक्रालाई विकासतिर र कुनै न किसिमको यो नहोस् भनेर के गर्नुपर्छ भनेर मलाई सोध्यो। इमिडिएटली तपाईँ दलीय एउटा मिटिङ बोलाउनुहोस्, दलीय संयन्त्र बनाउनुहोस्, तपाईँ दलसँग सल्लाह लिनुहोस् र मेरो दलबाट मेरो सभापति यहाँको नेपाली कङ्ग्रेसको देवराज दाहाल पनि त्यसमा अहम भूमिका गरे। त्यसपछि तपाईँलाई अहिले रेड क्रसको पनि यो बाढी पीडितहरूको जुन योजनाहरू आए होइन, त्यसमा पनि दलहरूसँग कोअर्डिनेट गरेर यो गर्ने गरियौँ। त्यसपछि अहिले खानेपानीको पनि एउटा प्रोजेक्ट आइरहेको छ, त्यसमा पनि म लगायत मेरा पार्टीका साथीहरू सबै, जस्तो तपाईँको अहिले भोक्राहा नरसिंहको भवन बनिरहेको छन्, त्यसमा पनि धेरै टिका टिप्पणीहरू साथीभाइहरूले गरे। मैले भने अहिले अध्यक्ष नहुँदाखेरि हामी सम्पूर्ण अध्यक्ष हौँ, हाम्रो भोक्राको बन्दैछ, उचितलाई हामी के अरे उहाँहरूलाई सल्लाह दिउँ, कहीँ भइरहेको छ त्यसलाई हामी नऔल्याएर त्यसलाई सुधार गर्नतिर जाउँ र के अरे कार्यकारिणी के अरे अधिकृत पनि यसलाई राम्रोसँग गहनसँग लिनुभयो र त्यसपछि स्थानीय जति पनि राजनीतिक दल छ उहाँहरूसँग परामर्श लिएर वार्ड अध्यक्षजीहरू पनि यसलाई सहज स्वीकार गर्नुभयो। र अहिले मेरो पनि त्यसैमा, किनकि यहाँ स्थानीयमा सँगै जस्तो यहाँको प्रतिपक्षको बेन्च हुँदैन होइन, जो निर्वाचित त्यही बस्ने हो त्यहाँ, र बाहिरबाट दलहरूसँग मेरो राम्रो सम्बन्ध र अधिकृतहरूसँग र कर्मचारीहरूसँग सुझाव पनि लिनुहुन्छ। म पनि कुनै कुरो भयो भने म सुझाव दिन्छु, त्यसलाई डाइसिङको रूपमा होइन, त्यसलाई प्रतिकारको रूपमा होइन, एउटा सल्लाहको रूपमा मेरो भोक्राहा नरसिंहको के अरे स्थानीय हो, त्यसलाई सही सल्लाह दिएर त्यो हामी गरिरहेको छौँ। मेरो राम्रो सम्बन्ध छ।
जस्तै हालसम्म भोक्राहा नरसिंह गाउँपालिकामा गर्नुपर्ने काम तर ध्यान नदिएको के के हुन् त? तपाईँको अध्ययन र अनुसन्धानले के देखाउँछन्? जस्तै कि अघि तपाईँ कुरा गर्नुभयो बाढी पीडितको लागि त्यो सुनसरी नदीको कुराहरू गर्नुभयो, जस्तै रोजगारी क्षेत्र, शिक्षा क्षेत्रहरूको कुराहरू पनि आयो। तपाईँको अनुसन्धानले अरू के देखाउँछन्? यही हो कि योभन्दा नि फरक छ?
होइन, दुई तिनवटा छ कि। सबभन्दा पहिले त यो विश्वभरि नै यो कोभिड-19 को जुन महामारी भएको छ नि, त्यो कोभिड-19 को महामारीमा तपाईँको प्रत्येक क्षेत्र अस्तव्यस्त भएको छ। त्यो क्षेत्र जस्तो मानिलिनुहोस्, त्यो दैनिक ज्याला गरेर खाने मजदुरहरू हो, किसानहरू हो होइन, तपाईँको युवाहरू हो, जुन तपाईँको कामकाजमा रोजगार उनीहरूको 1.5 वर्षदेखि छिनिएको छ।
तपाईँको स्कुल पढ्ने विद्यार्थीहरू छन्, हैन, स्वास्थ्यकर्मीहरू छन्। मलाई लाग्दैछ कि स्थानीय सरकारले ठोस कुनै योजना नबनाइकन यसमा चुकेकै हो।
हेतै, ठीक छै। या ग्रुपे बनि कऽ गप करबह तऽ करह, तोरा।
दोस्रो हो तपाईँको सिजनल जुन बाढी पीडित आइरहेको छ, होइन, जुन बाढी पीडित को पनि ठोस यिनीहरूको योजना आइरहेको छैन।
ले, ठीक है, हेतै। भूमिका नहि बिगाड़। ले, ले, जय हो।
यो चौचौ र भुजा र यो साबुन दुईटा बाँटेर यो अहिलेको यो 22औं शताब्दी 21औं शताब्दी समाप्त भइरहेको छ।
ले, तऽ पूरे लागल छै ने सब प्रचारमे।
यसमा पनि तपाईँ त्यही चौचौ र भुजिया दिने भनेर यो त बडा विडम्बना हो।
ओ सब हमरा काटेमे लागल छै।
अर्को कुरो मलाई सबभन्दा ठुलो खट्केको जुन कुरोहरू छ, तपाईँ हेर्नुहोस्, हाम्रो भोक्राहा 22,000 23,000 तपाईँको जनसङ्ख्या भएको र घना बस्ती भएको,
अरू इलेक्सन बन्न सक्छ।
प्रधानमन्त्री नगरपालिका।
अधिकांश तपाईँको फुसघस भएको, तपाईँ यो 4 वर्ष बित्न लागेको छ, न त यो गाउँपालिकाका पदाधिकारीहरू सल्लाह लिए, न
चढ्दै त्यसलाई करै छै कसरी मान्ने, कसरी गर्ने?
मैले प्रधानको चक्करमा।
केही ठोस गरे। आज हेर्नुहोस् त बारु यन्त्रको कतिवटा ठुलो छ यहाँ, होइन, त्यो बारु यन्त्र छैन। तपाईँलाई त्यो कम्तीमा त्यसको मलाई एकदम खट्केको छ।
मैले ठीक छै ने, उडाइदिने हो।
सबभन्दा पहिलो पोइन्ट त्यो हो। दोस्रो कुरो हो, आज तपाईँ 7 नम्बर वार्ड तपाईँको सुनसरी खोला छेउमा, 8 नम्बर तपाईँको एउटा बोर्डरमा, आज भोक्राहा 2 नम्बर र के अरे 4 नम्बर हामी हाइवेसँग जोडिएको छौँ।
मानिलिउँ हामी गर्दा आयो भने के दिक्कत हुन्छ?
एउटा
हामी 5 मिनटमा इनरवा हस्पिटल पुग्न सक्छौँ।
122 जनामा 90 जना बेकार लाइनमा सहयोगमा पाउँछ।
तर त्यहाँका नागरिकहरूलाई तपाईँ विचार गर्नुहोस् त, तपाईँलाई कम्तीमा हाम्रो स्थानीय के अरे अध्यक्षजी नभएको खण्डमा तपाईँको उपाध्यक्षजी त साधन स्रोत त युज गरेर अफिस दैनिक आउनुहुन्थ्यो नि।
90 चन्दा सहयोग
कम्तीमा त्यो सरकारी गाडी कम्तीमा 8 नम्बर बोर्डरमा त्यहाँ राखिदिनु पर्थ्यो। यो वर्षाको सिजनमा कसैलाई सुत्केरी के अरे व्यथा लाग्यो भने कम्तीमा 15 मिनटमा तपाईँलाई कम्तीमा पुर्याउन सकिन्थ्यो नि इनरवामा। त्यो हामी त जनताबाट आएको हो नि, हामी त त्यो सेवा सुविधा गाडी चढ्न आएको होइन नि, सेवा गर्न आएको हो। र त्यो कारणले कम्तीमा यो 3टा वार्ड भनौँ, 5 नम्बर, 7 नम्बर र तपाईँको 8 नम्बर, यो भनेको एकदमै स्वास्थ्यको हिसाब किताबले पिछडिएको छ र त्यहाँ उचित व्यवस्थापन भएको छैन। त्यो मलाई यो खड्केको कुराहरूमा यो पनि अहम।
जस्तै कि तपाईँको स्वास्थ्य क्षेत्रको कुरा गर्नुभयो, एम्बुलेन्स चालकलाई फोन गर्दा म आधा घन्टामा आउँछु, तर 1 घन्टामा आउँदै हुनुहुन्छ उहाँ।
यो त तपाईँको के भन्नुहुन्छ, यो सिस्टमको कमजोरी हो नि। मैले र तपाईँले भन्नुभन्दा त यो त सिस्टमको कमजोरी हो।
ठीक छैन, छैन।
यो कसले हाँकिरहेको छ, कसले चलाइरहेको छ, यो सेवा सुविधाहरू के भइरहेछ, त्यसलाई त इमिडिएटली उसको खबरदारी लिने हो नि उनीहरूको। त्यो त एकदम सही कुरा हो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
केही छैन।
अजमलजी, तपाईँ भोक्राहा नरसिंह गाउँवासी पनि हुनुहुन्छ, हालसम्मका विकासलाई कसरी लिनुभएको छ र अब के गर्दा विकास जनमैत्री हुनुहुन्छ?
घर गएन। मेरो घरको मान्छे बस्ती जानु, हामी बस्न थाल्यो भने दिक्कत हुन्छ।
हेर्नुहोस् यहाँ, अब मैले आफ्नो कुरो प्रचार प्रसार गर्नुभन्दा पनि के छ भनाइ, विकास आफै बोल्छ र काम आफै बोल्छ।
दलाल चढ्ने विषय
हेर्नुहोस्, जतिखेर तपाईँको 7 दलको एउटा संयन्त्र थियो, त्यतिखेर म नेपाली कङ्ग्रेस मार्फत, त्यतिखेर भोक्राहा अलग थिए र नर्सिङ अलग थियो, होइन, गाउँ विकास थिए त्यतिखेर।
चल्छ अच्छा, त्यो त आफ्नो चल्नु डर
त्यतिखेर म नै पहिलो व्यक्ति हुँ करुणा फाउन्डेसन जुन इन्टरनेसनल संस्था छ, भोक्राहामा लन्च गराउने मै नै हुँ।
पैसा दिन्छ, दिएले।
र अहिले यो जुन पिच भोक्राहादेखि लिएर प्रकाशपुरसम्मको हो, यो पिच ल्याउने नै म हुँ।
सम्झना दिएँ नि, म वार्डको बनाएँ, किन लिएर जानु त्यो प्रधानले?
म भन्दा किन भन्दैछु भनेर हामी पनि भन्नु पर्थ्यो, तर म भनेपछि म गौरवमा दिन्छु।
म पनि लिएर तर ठिक थियो नि खेला मोहनलाई बोलाएँ, मदन बोलाएँ, सुरेश बोलाएँ, बोलाएँ, विजय बोलाएँ।
कारण यो 7 दलको त्यतिखेर गएर सबै भागेर आए काठमाडौँबाट, र त्यहाँ 1.5 महिनासम्म भोके प्यासे बसेर, र त्यतिखेर त्रिबल आर तपाईँको अफिस
विदेशी कोही विदेशी कोही
कोही
के अरे सोमबारे हटियामा थियो, र त्योसँग मैले भूपेन्द्र बस्नेत भनेको
विदेशीमा कोही पनि रहेन।
खाना कति चार पाँच सरकार गर्दैछ।
केन्द्रीय डी हुनुहुन्थ्यो, उहाँसँग 1.5 महिना र सबै दलसँग मिलेर मैले त्यतिखेर यो पिच भनेको मैले त्यतिखेर ल्याएँ।
म किन प्रधानको बनाएर फोन गर्नु, कसो
माओवादीको पालामा तपाईँको हाम्रो भोक्राहाका गाउँ विकास भवनलाई बम मारेर त्यो छेदविच्छेद गरेको थियो, र अहिले जुन नयाँ भवन हेर्दै हुनुहुन्छ त्यो मैले निवेदन दिएर काठमाडौँ बसेर त्यो मैले नै ल्याएको हो।
खाना
त्यसपछि तपाईँलाई भन्ने हो विकासको कुरो म गर्ने हो भने तपाईँलाई ग्राभिलको धेरै काम त्यतिखेर भयो।
नयाँ क्रिया वार्ड।
त्यतिखेर हामीले ग्राभिलको काम गऱ्यौँ, किनकि हामी त भोक्राहा पार्टी थियौँ, नर्सिङको त कुरै थिएन। तपाईँ अहिले पनि जान्नुहुन्छ भोक्राहाको विकास र नर्सिङको विकासमा धेरै अन्तर छ अहिले, किनकि त्यतिखेर हामी राजनीतिक जुन कार्यकर्ता थियौँ हामी विकासतिर फोकस गर्यौँ र विकासतिर गयौँ।
अब मुक्त
अब तपाईँलाई पनि यति म भन्न चाहन्छु कि तपाईँ अहिले स्वास्थ्य चौकी हेर्दै हुनुहुन्छ नि भोक्राहाको, त्यसलाई उपस्वास्थ्य चौकी थियो त्यतिखेर।
अपग्रेड गराउने नै म हुँ। किनकि त्यतिखेर उमाकान्त चौधरी नेपाली कङ्ग्रेसको तर्फबाट माधव नेपालको संयुक्त सरकारमा त्यतिखेर तपाईँको स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र त्यतिखेर सुजाता कोइराला परराष्ट्र तथा उप प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई ल्याएर मैले शिलान्यास गराएपछि मैले उहाँलाई त्यतिखेर भने हामीलाई एम्बुलेन्स दिनुपर्छ र म गएर काठमाडौँ र त्यतिखेर 3-4 दिन भएको थियो, लौकीमा एम्बुलेन्स आएको थियो, दुईवटा एम्बुलेन्स थियो। चिठी ल्याएर पुलिस मार्फत मैले डाइरेक्ट यहाँ तानेर ल्याएँ, किनकि यो जनताको लागि, मैले आफ्नो घरको लागि होइन, जनताको लागि। र जुन अहिले तपाईँको प्रसुति गृह जुन बनेको छ, जुन हेर्दै हुनुहुन्छ दुई तल्ला, त्यतिखेर करुणा फाउन्डेसनबाट मलाई सेवा सुविधा त्यतिखेर 7,500 मासिक दिएको थियो। र मैले मिटिङ बोलाएँ, मिटिङ बोलाएर मेरो सेवा सुविधा यो संस्थामा, यो प्रसुति गृहमा यसलाई विकासमा लागोस् भनेर आजको डेटदेखि म एउटा पनि नलिने र अहिलेसम्म मैले कहिले खोजेको पनि छुइनँ, म कुनै दिन पैसा पनि मागिनँ। त्यो भनेको म 7.5 मैले 3 वर्ष समथिङ त्यसमा काम गरेँ, बसेँ, म निःशुल्क गरेँ र त्यसलाई दिएँ। आज विकासको कुरो गर्नुहुन्छ भने हामी भनेको हाम्रो लागि पहिलो प्रायोरिटी विकास हो, नेपाली जनता हो, भोक्रावासी हो, त्यसपछि अरू कुनै कुरा हो। त्यो कारण विकासकोमा म कतै कसैसँग कम्प्रोमाइज पनि हुँदैन, कुनै हुँदैन, तपाईँको यो कुनै लेनदेन पनि हुँदैन। नत्र हेर्नुहोस्, पैसा र यसको विकास मेरो लागि ठुलो कुरो हो।
र अन्तमा तपाईँ गाउँवासीका लागि के भन्न चाहनुहुन्छ?
कते दूरी छन्?
जस्तै कि अब एक वर्ष यही वर्षभित्र चुनाव पनि आउँदै हुनुहुन्छ र चुनावका लागि पनि र तपाईँको केही अथवा केही भनाइहरू छन् गाउँवासीमा राखिदिनुहोस् न।
सब गाउँ के लिए। हम पनि यही बात बुझाए लागिया।
होइन, म सबभन्दा पहिले त सम्पूर्ण भोक्रावासीलाई मैले सबलाई उहाँहरूलाई नमस्कार गर्न चाहन्छु हातै जोडेर, किनकि उहाँहरू धेरै नै मलाई माया दिनुभएको छ। अहिले म जुन वार्डमा जान्छु, जहाँ जान्छु, मेरो घरमा पनि उहाँहरू फोन गर्नुहुन्छ। कतै तपाईँको केही मुद्दा मामला पुलिस प्रशासन भयो भने मलाई कुनै पर पञ्चायती भयो मलाई बोलाउनुहुन्छ, मलाई हदै माया गर्नुहुन्छ र माया गरेरै नै म यो ठाउँमा मैले दोस्रो स्थान पाएँ, त्यो माया गरेर नै पाएँ। र मलाई विश्वास छ आउने दिनमा स्थानीय निर्वाचन हुन्छ, 9 महिनापछि होस् कि 6 महिनापछि, 1 वर्ष पछाडि हो, निश्चित नै हुन्छ।
छोराको ठेकामा गएको ठेकाको होला
र भोक्रावासीका जनताहरू धेरै नै चेतनशील हो, उहाँहरूलाई त मभन्दा बढी बुझ्नुहुन्छ। तर पनि मेरो आग्रह र आह्वान के छ कि स्थानीय निर्वाचनमा हामी व्यक्ति नहेरौँ, होइन, हामी के अरे विकास प्रेमी हेरौँ, हामी जात नहेरौँ, हामी कुन धर्म नहेरौँ र हामी हेर्दैनौँ पनि, भोक्रावासी हेरेको पनि छैन।
लाल काफले ठेका। की करै थोरै पत्ता
र हामी भोक्रालाई कसले राम्रोसँग के अरे विकास गर्न सक्छ, भोक्राको समस्यालाई सम्बोधन गर्न सक्छ र आपसी भाइचारा राख्न सक्छ, त्यस्तालाई तपाईँहरू आउने दिनमा के अरे भोट दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र विकास प्रेमी के अरे क्यान्डिडेटलाई छान्नुहुन्छ र तपाईँको नै निर्णय अन्तिम हो र गर्नुहुन्छ भने मलाई विश्वास छ।
सब ठीक छै खोइ फोन पुरानो
र मलाई टिकट दिँदाखेरि म नेपाली कङ्ग्रेसको उम्मेदवार हुँदाखेरि पक्का नै मलाई नेपाली कङ्ग्रेसको उम्मेदवारको हिसाबले, म एउटा भाइको हिसाबले मलाई भोक्रावासी मलाई पत्याउनुहुन्छ र मलाई यो पालि सहयोग गर्नुहुन्छ।
मोबाइलको नाम छै कि नहि? मम्मीको पूरा गेल।
किनकि म त घाइते पनि हो, म त चोट खाएको पनि हो, त उहाँहरूले आफै अफसोस गर्दै हुनुहुन्छ, आउने दिनमा तपाईँलाई हामी सहयोग गर्छु, उहाँहरू बाचा र गर्दै हुनुहुन्छ र त्यसमा म खरा उत्रिन्छु, म सहयोग लिन सक्छु र विगतमा म जुन सहयोग लिन सकिनँ उहाँहरूसँग, योपालि म सहयोग लिन्छु भन्ने मेरो आशा र विश्वास छ।
फोन 4 लाखको मदद करबाके।
म यही अपिल गर्न चाहन्छु भोक्राहा नरसिंहवासीहरूसँग।
धन्यवाद यहाँलाई नेतासँग अन्तर्क्रिया कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएको।
ल, तपाईँलाई पनि धन्यवाद र तपाईँले कम्तीमा आएर यहाँ दुई शब्द बोल्ने मौका दिनुभयो र भोक्रावासीको बारेमा केही जिज्ञासा राख्न मौका दिनुभयो। तपाईँ लगायत तपाईँको मिडियालाई मेरो तर्फबाट पनि धन्यवाद। जय नेपाल।